सुतेर घाँटी घाँटीसम्मको पानीमा खतरा गरी पौडी खेल्दैछ।
पुल हल्लाएको यार।
Hello, welcome back to my channel Khaire Thito YouTube channel. आज चाहिँ हामी दाजुभाइ अहिलेको ट्रेन्डिङ एकदमै चलेको भनेको यो खोलामा नुहाउने चलेको रहेछ। यहाँ त पानी छैन। अनि
Finally I am back Khaire Thito vlog.
कति एक हप्तापछि होला मेरो भाइ फेरि रिटर्न आइसकेको छ मेरो ब्लगमा। अनि आज चाहिँ कहाँ जाने भन्दाखेरि थुप्रै ठाउँहरू छ त्यस्तो ट्रेन्डिङमा आएको ठाउँहरू। अनि आज चाहिँ हामी यो बराह क्षेत्रतिर जाउँ न भनेर दाजुभाइ चाहिँ अहिले हिँडिरहेको छौँ बाइकमा। हाम्रो बाइक यहाँ छ। एकदमै मौसम चाहिँ आज के भन्नु यार, मारेकै छ नि यो मौसमले त, यस्तो दामी भन्दा।
जे होस्, हामी हिँड्दा चाहिँ के भन्छ, मौसमले चाहिँ त्यस्तो साह्रो चाहिँ उतो चाहिँ गर्दैन, अहिलेसम्म साथ चाहिँ दिइरह।
मौसमले एकदमै साथ दिइरहेछ। अघि पानी पर्ला पर्ला जस्तो थियो घरदेखि हिँड्दाखेरि चाहिँ, त्यही भएर भिडियो पनि स्टार्ट नगरेको।
हेरौँ। त्यो जुस पनि खानु।
अनि अहिले हामी हिँड्दैछौँ। ल भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ यो चतराको झन्डा पार्कमा, झन्डा चोकमा आइपुगिसकेका छौँ। अब यहाँदेखि हामी पुरै राइट लिएर जान्छौँ बराह क्षेत्रतर्फ। त्यो यहाँ पुलिस बिट थियो त नि, अनि उकालेर फालिदिएछ। यही थियो त नि, कसले फालिदियो? त्यही त नि, अनि अचम्म भयो त नि, भागिहाल्यो। कम त तर्सिन यार, वात्तै निस्क्यो। अहिले चाहिँ हामी ठ्याक्कै यो चतरा पुल आइपुगिरहेछौँ। यसो झर्ना टाइपको छ अरे। ए झन्डैले यता चाहिँ चतरा पुल, यो चाहिँ बराह क्षेत्र मन्दिर। यताको यो बराह क्षेत्रको बाटो पनि खत्तमै भइसकेको छ। अघि भिडियो पठाएको थिइस् नि, सेम त्यस्तै रहेछ त नि। अनि
गर्दै
स्ट्रगल गर्दै भनेर हाम्रो पनि स्ट्रगल हुन्छ जस्तो छ, झन्डै भइसक्यो। यस्तो बाटो भएन भने अनि मेरो भिडियो त बन्दैन। अनि के डायमन्ड दुख्ने गरी होइन घुम्ने। ल हामी चाहिँ अहिले ठ्याक्कै यो बराह क्षेत्र जाने बाटोको बिच बाटोमा छौँ। आजको मौसम त बबाल छ। यो माथि डाँडाहरू कस्तो दामी देखिरहेछ है, हरियाली मौसम। यस्तो यहाँ तल एउटा पुल छ, मेरो भाइ यहाँ छ,
गर्मी भइरह।
म यहाँ छु। अब हामी जानुपर्ने यता छ बाटो, यस्तै छ है यहाँको। यहाँदेखि चतरा पुल दामी देखिँदो रहेछ।
चाहन्छु तिमीलाई भन न। हरियाली तलतिर कोसी।
यो खोला पनि हुन सक्छ तर यो पनि होइन। यो पुल चाहिँ ओभर खतरा लाग्छ क्या, पुरानो टाइपको छ नि त, कत्रो मोटो खालको क्या, चाहिँ एकदम प्राचीन काल। यहीँ हो होइन होला के हो? हामी चाहिँ यो बराह क्षेत्र मन्दिरको गेटमा आइपुगिरहेछौँ। अब हामी चाहिँ दर्शन चाहिँ बाहिर बाहिरै जय बराह मन्दिर भनेर अब कता हो बराह क्षेत्र मन्दिरदेखि पनि उतै हो जस्तो लाग्छ भन्छ भाइ चाहिँ। मैले त त्यति मजाले हेरेको छुइनँ। कता यात्रा तीव्र गतिमा यो बराह क्षेत्र मन्दिरभन्दा माथि यो के हो काभेरी हाइवेमा कुद्दैछौँ। अब यहाँदेखि 10 मिनट भनेको थियो त्यहाँ दोकानको साथीले, कति मिनट लाग्दो रहेछ। यो त अनि कहाँ तर्नु सकिन्छ होला?
सकिन्न।
है जुत्ता भिजाउनु जहाँ तर्दा कतिको अग्लो छ गहिरो छ,
जुत्ता भिजाउनु
अनि नभिजाउनु त खोलेर जानु।
भिजाउनु
ए नाथे यति तर भन्नु हुँदैन है त्यस्तो, पानीलाई त हेप्नु हुँदैन। अनि निकै माथि छ अनि यो पानी चाहिँ अनि अप्ठ्यारो के। ल अब यो पानी तर्नै पर्ने अवस्था आयो। धेरै ढोक्नुपर्छ यार पानी चाहिँ। जुत्ता त खत्तम भयो नि।
है।
तर पानी पऱ्यो भने भागिहाल्नुपर्छ, फेरि भरे तर्नु सकिँदैन नि। यत्रो हिरो भएर माथि पुगेको, अब माथि गएर अब पानी ए बाटो छैन भनेर भन्नुभयो अङ्कलले। अब कुन बाटो जाने भन्दाखेरि अब फेरि माथि नै मेन रोडै निस्किनु पर्यो। बगाउँछ कि के हो, बाइक ल्याउनु यत्रो पानी ल्याउँछ। यहाँ त पुरै काली माटी रहेछ नि त नि, कालो माटो भएको। अनुहार पनि मेरो त कपाल पनि कपाल त हो के भने जस्तै भइरहेछ। यहाँ पुरै पुल निर्माण हुँदैछ। ए झरी जान्थेछ नि त नि बाइक त अरे। फनक्कै फर्केर कहाँ झर्छ भनेर दियो अरे। यहीँ झर्ना रहेछ यहीँ पनि। हामीले खोजेको चाहिँ यो हो कि यो माथिको हो भन्ने कुरा आयो। यहाँ मेरो भाइ हेर्नु छिरिरहेछ, यहीँ छ अरे नुहाउने ठाउँ। कस्तो खोलाको हावै मिठो क्या, कस्तो शीतल शीतल छ। यही रहेछ त नि, यही हो।
बियरकोहरू, बियरको बोतलहरूको अवस्था छ।
त्यस्तो त नगर्नुपर्छ। ल फाइनल्ली हामी यो के झर्नामा आइपुग्यौँ है। मेरो भाइ हो धरानको गर्मी सहनु नसकेर आउने बित्तिकै लुगा फुकालेर छिरिसकेको छ। ल यही झर्ना खोज्दै खोज्दै आएको है हामी चाहिँ। मेरो भाइ एकदम सुतेर घाँटी घाँटीसम्मको पानीमा खतरा गरी पौडी खेल्दैछ। आमो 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 गर्छ यो, ए नाक जान्छ हौ।
कौन रे बाबा? आँखा के हो?
होइन होला के हो
हो, अब चाहिँ मौसम पनि खराब हुँदै हुँदै गयो, अन्तिम अन्तिम चरण हो। अब चप्लाङ्ग हान्दैन तै पनि ठोकिन्छ है। होइन, को तल्किरहेको छ यहाँ? अरे कहाँको जलपरा हो?
ल दाजुभाइको एकदम रमाइलो भइरहेछ यो सानो झर्ना, तर राम्रो झर्नामा पर मजा आयो। आउँदैछ अझै पनि। आँखा रातो रातो भइसक्यो, आम्मा कस्तो भइसक्यो भएको छ नि।
मेरो भइरहेको
कि सर्दी लाग्छ। ए कौन अरे?
बाबा।
तिमी बिना तिमी हुनु नचोरे हरदम सुनु भेटेर
झर्नु न। केही बोलिदिनुहोस्।
अब सबै झरिरहेछ। मेरो केटालाई चाहिँ अझै पुगेकै छैन अरे। म चाहिँ पुग्यो, धेरै पानी खेल्यो भने सर्दी लाग्छ भनेर म चाहिँ निस्किसकेँ। टावलले पुछेर अब रेडी हुँदैछु। यहाँ हाम्रो इटहरीदेखि आउनु भएको रहेछ साथीहरू, भर्खर आइपुगिरहेछन्। हामी चाहिँ सकियौँ, अब हामी यहाँदेखि निस्किन्छौँ। बब्बा धेरै मजा आयो यो झरनामा नुहाइयो, खेलियो। ल भिडियो हेर्दै गर्नु होला है। मेरो केटा त उठ्ने नामै लिँदैन त, के भएछ? पुरा निराश भयो कि के हो केटा? यहाँ फोटो सेसन हुँदैछ, यस्तो दामी भयो। हामी चाहिँ पौडी खेलेर अहिले यहाँ खोलाको मुनि आइसक्यौँ। हामी चाहिँ एकदम सफा पानीमा एकदम प्योर गरी खेल्यो होइन भाइ?
यस आँखा कस्तो
आँखा त पुरै रातो रातो भइरहेछ नि, खै हेरौँ त आँखा।
हो?
अहिले चाहिँ फेरि थुप्रो भिडभाड हुँदैछ यहाँ पौडी खेल्नेहरूको। के आउँदो रहेछ कहाँ कहाँ इटहरी, उदयपुर कहाँ कहाँदेखि आउँदो रहेछ। हामी चाहिँ खेलेर अहिले चाहिँ निस्किसक्यौँ। झरनाको हालत चाहिँ यस्तो छ, अलिक लामो झरना चाहिँ ऊ यहाँ माथि रहेछ। त्यहाँ चाहिँ फेरि पानी नै छैन अरे भनेर दुईजना पुगेर आउनु भएको रहेछ इटहरीको साथीहरू, उनीहरूले भन्दै थियो। यहाँ पनि राम्रो छ झरना त, माथिदेखि नै झर्नु चाहिँ झर्दै झर्ने छ अरे, तर मुनि चाहिँ खेल्ने ठाउँ चाहिँ छैन अरे।
यस्तो डाँडाहरू के भएको के प्यान्टमै फेरि
अहिले चाहिँ एकदम बढ्दो छ यहाँ स्विमिङ खेल्नेहरूको। हामी चाहिँ खेलिसकेर यता बस्दैछौँ, फोटो सेसन हुँदैछ। सबैजना को को हुनुहुन्छ माफ गर्नु होला। ल अब चाहिँ हामी झरनाको स्विमिङ खेलेर हामी फर्किँदैछौँ। अब डाइरेक्ट हामी कहाँ भेटौँ भने कहाँ भेटौँ, चतरा पुलतिर भेटौँ होला। ल भिडियो हेर्दै गर्नु होला है। यहाँदेखि चतरा पुल दामी देखिँदो रहेछ। आजको मौसम भन्नुपर्दा खतरा छ। हामीले यो बोक्टाङ डाँडा भनेको त्यो अस्ति हामी गएको भनेको यो डाँडा हो क्या, यही डाँडा।
त्यो टावर भएको त्यो देखिन्छ कि क्या मान्छे?
पल्लोपट्टि छ,
ए
यतादेखि देखिन्छ, यहाँ देखिन्छ। काठमाडौँको उहरू आइपुग्यो क्या लिएको माइक्रो।
3 बजिसक्यो अनि।
3 बजिसक्यो?
अँ कति 13 भनेको कति हो? ए होइन ऊ 15, 3 बजे।
15।
अहिले चाहिँ हामी यो चत्रा पुल कटेर पनि वर चत्रामा आइसक्यौँ। अब हामी डाइरेक्ट जान्छौँ धरान, किनकि छोरीलाई स्कुल लिन जाने टाइम हुन आँट्यो। ठिक्क पुग्दा नपुग्दा हामी 5 बजिसक्छ अनि छोरीलाई लिएर घर जाने। यो बर्खाको मौसमहरू चाहिँ एकदमै राम्रो क्या, हरियाली डाँडा काँडा, कुहिरो लागेन भने टाढो टाढोको दृश्य पनि मजाले देख्न पाइन्छ। मासतिर मासतिर पुरा कुहिरो लागिरहेछ, यता चाहिँ पुरै गरम भइरहेछ। यहाँको पुलिस बिट चाहिँ कहाँ गयो भन्ने कुरा हो क्या, कसले उखेलेर लग्यो? यहीँ हुन्थ्यो यार। ए माथिल्लोपट्टि सारेछ नि त नि पुलिस बिट। यहाँ तल्लोपट्टि थियो क्या। अब चाहिँ हामी धरान उपमहानगरपालिका प्रवेश गरिसक्यौँ। यो चाहिँ धरान 17 पटनाली भन्छ। अब हामी यो जङ्गल कटेर गएपछि ठ्याक्कै सर्दो पुल निस्केर हामी म पहिला भाइलाई पुर्याउन जान्छु अनि छोरीलाई लिएर घर जान्छु। भिडियो हेर्दै गर्नुहोला। ल अब मेरो केटालाई यहाँ छोडेर म चाहिँ घर जानु पर्यो, सस्ता लाभको कामना। ल म गएँ। अब नानीलाई स्कुल लिन जान्छु, छुट्टी हुने टाइम भयो होला अब त। यो शिरीषको फुलको सिजन हुँदाखेरि यस्तो दामी देखिन्छ। अब त यो पनि सकिनु सकिनु लागेछ। नत्र त एक समय यहाँ शिरीषको फुल फुल्दाखेरि के भाइरल हुन्छ यो ठाउँ पनि। हेलो, ल फाइनल्ली म चाहिँ घर आइसकेँ। आजलाई चाहिँ भिडियो यति नै। भिडियोलाई माया गर्दै गर्नुहोला, साथ सहयोग गर्दै गर्नुहोला। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। ल बाई बाई।